तपाईहरूलाई एउटा के कुरा जानकारी गराउन जरुरी ठानेको छु भने यहाँ अहिले मधेसमा र पहाडमा पनि देशभरि नै आग लागेका कारण निकै ठुलो क्षति हामीले बिहोर्नु परेको छ। र मधेसको मात्रै कुरा गर्दा सर्लाहीमा झन्डै 72 घर, महोत्तरीमा झन्डै 125 घर, सप्तरीमा 90 घर जलेको तथ्य केन्द्रित भएको छ। र हिजो मात्रै सर्लाहीको यही विष्णुपुरमा निकै ठुलो क्षति भएको छ। म सबभन्दा पहिला सरकारको तर्फबाट आगजनीबाट क्षति भएको प्रति दुःख व्यक्त गर्न चाहन्छु र सरकारले अस्तिको दिन मात्रै क्याबिनेटबाट गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन समितिबाट तत्काल राहत र खाद्यान्नको निम्ति प्रति परिवार 50,000 दरले तत्काल राहत दिने निर्णय गरिएको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। र त्यसपछि पुनर्स्थापनाको निम्ति जे नीति बनेको छ पहाड, हिमाली क्षेत्र र तराईमा सरकारले पहिले नै पीडितहरूलाई पुनर्स्थापनाको निम्ति एउटा नीतिगत निर्णय गरेको छ र त्यो निर्णय अन्तर्गत त्यस्तो क्षतिग्रस्त परिवारलाई 3 लाखसम्म क्षतिपूर्ति दिने पुनर्स्थापनाको निम्ति भन्ने निर्णय भएको छ। त्यो कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण सरकार यो अग्नि पीडितप्रति पुरै सहानुभूतिको साथ सहयोग गर्दैछ र मधेसमा भएको क्षतिप्रति दुःख व्यक्त गर्दै सबै परिवारहरूप्रति सहानुभूति व्यक्त गर्दै सहयोगको प्रतिबद्धता सरकारको प्रधानमन्त्रीको हैसियतले म मधेसी जनताको अगाडि व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब मैले मधेसको जनताको आत्मसम्मानको निम्ति, मधेसी जनताको पहिचानको निम्ति, मधेसी जनताको मुक्तिको निम्ति निकै ठुलो सङ्घर्ष र बलिदानको नेतृत्व गरेको यहाँहरूलाई थाहै छ। जनयुद्धको क्रममा मात्रै झन्डै 1100 मधेसी जनताका छोराछोरीहरूले बलिदान गरेपछि मात्रै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउन सम्भव भएको हो। त्यसकारण मधेसी जनताले क्रान्तिमा गरेको त्याग र बलिदानको म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ती तमाम शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र पछिल्लो मधेस आन्दोलनका क्रममा पनि थुप्रैको ज्यान गएको छ, ती सबैलाई पनि शहीदको सम्मान दिइएको छ र उहाँहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, मैले सुरुमा क्रान्ति अगाडि बढाउँदै गर्दा सबभन्दा पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चाको गठनको म आफैले नेतृत्व गरेँ र देशभरि मधेसीहरूको मुक्तिको लागि भनेर पहिलो राष्ट्रिय सम्मेलन मधेसीकोहरूकै भूमिगत रूपमा तर बडो उत्साहको साथ त्यसको सम्मेलन पनि मैले सबभन्दा पहिलो सम्मेलन मधेसीकोहरूकै गरेको थिएँ। र शान्ति प्रक्रियामा आइसकेपछि मधेस झन्डै झन्डै पहिलो चुनावको बेलामा माओवादीमय अथवा क्रान्तिमय अथवा पहिचानमय या सङ्घीयतामय भएको थियो र यो देशका सामन्तहरू, प्रतिक्रियावादीहरू, दलालहरूको चाहिँ उनीहरू विक्षिप्त भएका थिए। सारा मधेसी जनता केही सामन्त, जमिनदार र दलालहरू छोडेर बाँकी सबै मजदुर, किसान, दलित, मुस्लिम, आदिवासी सबै नै माओवादीप्रति समर्पित भएर लागेको देखेपछि उनीहरूमा निकै ठुलो छटपटी भयो। पहाडमा मात्रै होइन, मधेसमा पूर्वदेखि पश्चिमसम्म 22 जिल्लामा पनि माओवादीको उभार देखेपछि यसलाई रोक्नका लागि निकै ठुला षड्यन्त्र भए, आतङ्कहरू मच्चाइए।
तपाईँ हामीलाई थाहा छ, त्यो विभत्स शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि र शान्ति प्रक्रियाप्रति प्रतिबद्ध भएर माओवादी अगाडि आइसकेपछि रौतहटको गौरमा जो विभत्स हत्याकाण्ड भयो त्यो निकै ठुलो षड्यन्त्रको परिणाम थियो। मधेसमा माओवादीको जबरजस्त उपस्थितिलाई रोक्ने, तपाईहरू विचार गर्नुहोला, यहाँका सामन्त जमिनदारहरू, दलालहरू, भ्रष्ट तत्त्वहरू सबैको डिजाइनमा त्यो भयानक हत्याकाण्ड मचाइएको थियो। र म बडो दुखी थिएँ त्यति बेला। मधेसी जनतामा यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका दलितहरू, मुस्लिमहरू सबैमा जो जागरण पैदा भएको थियो र माओवादीले मात्रै जनतालाई मुक्त गर्न सक्छ, पहिचान दिन सक्छ, आत्मसम्मान दिन सक्छ र जनताको विकास निर्माणको कामलाई पनि गति दिन सक्छ भन्ने देखिएपछि माओवादी र मधेसीको बिचमा दरार पैदा गर्न, दूरी पैदा गर्न, माओवादीसँग लाग्नु भनेको खतरा हो भन्ने मनोविज्ञान पैदा गर्न नै त्यो हत्याकाण्ड त एउटा मञ्चन गरियो। विभिन्न जिल्लामा पनि बडो षड्यन्त्रमूलक ढङ्गले थुप्रै कार्यकर्ताहरूको हत्या पनि त्यति बेला भयो। र मैले के सोचेँ भने यो त बडो ठुलो षड्यन्त्र छ, सामन्तहरू, जाली फटाहरू, दलालहरूले मधेसी जनतालाई दबाइराख्नको लागि, मधेसी जनतालाई मुक्त हुन नदिनको। आमा बाउ नेपाली नागरिक छन्, उनका छोराछोरीले नागरिकता नपाउने विडम्बनाबाट जनतालाई मुक्त गर्ने। यद्यपि यो मधेसको मात्रै समस्या थिएन, पहाडमा पनि यस्तो समस्या थियो, तर बढी समस्या मधेसमै थियो। त्यसकारण मैले त्यो कामको जिम्मा लिएँ र त्यो ऐन अनुमोदन भयो, नागरिकताको समस्या समाधान भयो। दोस्रो, मैले मिटर ब्याजको कारणले देशैभरि पहाड, हिमाल, मधेस सबैतिर पनि र सबभन्दा बढी मधेसमा नै मिटर ब्याजको समस्याले यहाँका गरिबहरू, दलितहरू, मुसहरहरू सबैभन्दा बढी आतङ्कित पनि अत्याचारमा पिसिएको मैले देखिरहेको थिएँ। र सर्लाहीमा हाम्रो पार्टी तपाईँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु, जबसम्म नेपालमा माओवादी केन्द्र बहुमतमा आउँदैन, माओवादी केन्द्र 64मा जस्तै 2064मा जस्तै शक्तिशाली भएर आउँदैन, मधेसी जनताको वास्तविक मुक्ति र मधेस पहाड सबैतिरको पनि आर्थिक विकास र समृद्धि पनि त्यो आकांक्षा राम्रोसँग पुरा हुन सक्दैन। म तपाईँहरूसँग विनम्रतापूर्वक 26 गते त्यसको ब्रेक थ्रु त्यो दिन त्यो छेडिन्छ अब, र अब त्यसलाई पूर्णता दिने। अस्ति तपाईँहरूले हेर्नुभयो होला नागढुङ्गामा मैले त्यो टनेल सुरुङको ब्रेक थ्रु गरेँ। त्यो त गाडी चल्नको लागि हो, यो चाहिँ पानी चल्नको लागि, सिँचाइको लागि पानी ल्याउने, विद्युतको लागि पानी ल्याउने 13 किलोमिटर नेपालको सबभन्दा लामो टनेलको ब्रेक थ्रु भन्छ त्यसलाई पूर्णता दिने काममा म आउँदैछु। र म तपाईँहरूलाई अर्को एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, हामीले ठुला परियोजना मार्फत सिँचाइको समस्या समाधान गर्ने भनेर केही राष्ट्रिय गौरवका आयोजना त गऱ्यौँ, तर त्यसले सम्पूर्ण मधेसमा तत्काल उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने र अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्न तत्काल सहयोग पुर्याउँदैन। त्यसलाई धेरै वर्ष लाग्छ, धेरै खर्च पनि लाग्छ। त्यसकारण मैले अहिले नीति कार्यक्रम र बजेटमा पनि सिँचाइमा सबभन्दा बढी जोड दिनुपर्दछ। त्यसकारण सिँचाइको निम्ति किसानहरूलाई बढीभन्दा बढी कृषि सिँचाइ विद्युतीकरणका कार्यक्रम ल्याउने र तत्काल किसानहरूले सिँचाइ मार्फत उत्पादन वृद्धिको कामलाई परिणाममा नै देख्ने बनाउन मैले गम्भीर ढङ्गले पहल लिएको छु। र त्यसै गरिकन अर्को चाहिँ सकेसम्म दर्जनौँ सयौँको सङ्ख्यामा स्यालो ट्युबवेल मार्फत पनि मधेसमा सिँचाइको समस्या हल गर्न पर्दछ भनेर मैले त्यसलाई पनि उच्च प्राथमिकतामा राखेको छु। जबसम्म मधेसमा सिँचाइलाई प्राथमिकता दिइँदैन, तत्काल किसानहरूले सिँचाइ मार्फत उत्पादन वृद्धिको परिणाम देख्दैनन् र अनि त्यो उत्पादन वृद्धिको काममा युवाहरूले रोजगारी प्राप्त गर्दैनन्। हामीले समृद्धिको सपना देखेर मात्रै केही हुँदैन। त्यसकारण मेरो ध्यान त्यहाँ छ। यो पटक मैले त्यसो गराइ छाड्छु भन्नेमा छु म चाहिँ, पहाडमा पनि र मुख्यतः तराईमा। अर्को यो पटक नीति कार्यक्रममा एउटा ठुलो घोषणा मैले गर्दैछु। म तपाईँहरूलाई पहिले नै जानकारी गराउन चाहन्छु। रिभर लिङ्केज प्रोजेक्ट भन्छ, पूर्वदेखि पश्चिमसम्म सूर्यको फेदबाट या त्यसको वरिपरिबाट पूर्वदेखि पश्चिमसम्म नदीहरूलाई जोडेर यहाँ पानीको समस्या हुन खोजिराखेको छ तराईमा, त्यसको पनि हल गर्ने, सिँचाइको समस्या पनि हल गर्ने यो ठुलो प्रोजेक्ट हुन नदीहरूलाई जोडेर रिभर लिङ्केज प्रोजेक्ट भन्छ त्यसलाई।
चलै छी हम चलब, हमरो ले चलब। न हम नहीं चलावे लगे में घर है यही घर।
त्यो दुनियाँमा धेरै हुने गरेको छ, अरू अरू देशमा पनि हामीले त्यो देखेका छौँ, नेपालमा त्यो सम्भव छ।
जितेंद्र काला रोक के रखले छी।
यो प्रोजेक्ट तुरुन्तै त हुँदैन, मैले अघि भने जस्तो कृषि सिँचाइ विद्युतीकरण या स्यालो ट्युबवेल भने तत्कालको लागि हो, रिभर लिङ्केज प्रोजेक्ट भनेको दीर्घकालीन हो, त्यो रणनैतिक हो।
चलै छी हम।
त्यसरी मात्रै मधेसमा यहाँ आर्थिक विकासलाई एउटा गति दिन सकिन्छ भन्ने मेरो विश्वास छ। आदरणीय जनसमुदाय, मलाई लाग्छ मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझिराख्नु भएकै छ। मैले गम्भीर ढङ्गले तपाईँहरूलाई अपिल गर्न खोजेको छु। यो मेरो लागि पनि खुसीको कुरा। अहिले बलरा र रामनगर, रामनगर गाउँपालिका र बलरा नगरपालिकाको संयुक्त आयोजनामा भएको यो समारोहमा मैले अहिलेको नीति कार्यक्रम र बजेट कसरी सोच्दैछु प्रधानमन्त्रीले भन्ने कुरा मैले तपाईँहरूलाई भन्ने अवसर प्राप्त गरेँ। तपाईँहरूले सुनिराख्नु भएको छ र मलाई विश्वास छ तपाईँहरूले यसलाई आत्मसात गर्ने र सरकारले गर्न खोजेको राम्रो कामलाई समर्थन गर्ने कुरामा तपाईँहरू दुविधामा पर्नुहुने छैन। जाली फटाहरूले राम्रो काम गर्न खोज्यो माओवादीले, प्रचण्डले भनेपछि उनीहरूमा खैलाबैला सुरु हुन्छ, उनीहरूभित्र एउटा विक्षिप्त हुन्छन्, माओवादीले राम्रो गर्न थाल्यो त्यसो भए जनतामा राम्रो जाला कि भन्ने डर हुन्छ। तर हामी चाहिँ फेरि जस्तोसुकै चुनौतीको सामना गरेर पनि जनताकै साथमा, श्रमिकहरूकै साथमा, किसानहरूकै साथमा, दलितहरूकै साथमा, महिलाको साथमा, यो पटक बजेटमा दलितको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ, महिलाको निम्ति केही महत्त्वपूर्ण घोषणा हामी गर्दैछौँ। मैले मधेस र कर्णालीको कुरा भनि नै सकेँ, देशभरि पनि युवाहरूको निम्ति त्यहाँ हामीले अस्पतालकै नाममा अस्पताल राख्ने सोच्नु भएछ उहाँले। यो सोचाइको निम्ति उहाँलाई धन्यवाद भन्न चाहन्छु। तर के नाम राख्ने भन्दा पनि अस्पताल बनाउने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। तपाईँको स्पिरिटको म कदर गर्दै सरकारको तर्फबाट हुन सक्ने मेरो सहयोग हुन्छ। यहाँ बागमती तटबन्धको समस्या पनि जटिल छ, मलाई त्यो कुराको पनि जानकारी छ। मैले अघि हेलिकप्टरबाट आउँदा हेरे पनि केही ठाउँमा आउने दिनमा खतराको घन्टी बजिराखेको देखिएको छ। त्यसको के गर्न सकिन्छ भन्नेतिर पनि मेरो ध्यान छ र मैले सकेको सहयोग गर्ने नै छु। मैले ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई पनि तराईको र मधेसको समस्याबारे गम्भीर निर्देशन पनि गरेको छु। त्यसकारण तपाईहरुको विकास, निर्माण र समृद्धिको आकांक्षासँग गम्भीर रूपले सरकार र त्यसको नेतृत्वको हैसियतले म जोडिएको छु भन्दै तपाईहरु सबैलाई एकचोटि फेरि हार्दिक बधाई र अभिवादन भन्दै बिदा हुन्छु। लाल सलाम।